यस्तो छ, अब पूर्वाधार हामी किन बनाउँछौँ भन्ने चाहिँ पहिला हामीले बुझ्नुपर्छ हैन। अब पूर्वाधार चाहिँ हाम्रो चाहिँ विकासको लक्ष्य र आर्थिक चाहिँ विकासको लक्ष्य अनुसारले हामीले पूर्वाधार बनाउने हो हैन। अब कति सडक चाहिन्छ, रेल बनाउनु पर्ने हो कि नपर्ने हो, कतिवटा एयरपोर्ट चाहिन्छ, कति जलविद्युत परियोजनाहरू बनाउनु पर्छ, कृषिमा कति लगानी गर्ने हो, कृषिको लागि कस्तो पूर्वाधार बनाउनु पर्ने हो, पर्यटनको पूर्वाधार बनाउनु पर्ने हो, सिँचाइको लागि पूर्वाधार बनाउनु पर्ने, यावत विषय चाहिँ हामी पूर्वाधार विकासलाई भन्छौँ। यो चाहिँ हाम्रो आर्थिक लक्ष्य र विकासको लक्ष्यमा आधारित हुनुपर्ने हो, त्यही हामी चुकिराखेको छौँ। अब अहिले पनि हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगबाट चाहिँ तपाईँको 5 वर्षीय योजना आएको छ र हामी 7% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न खोजिराखेको छौँ। अब त्यसको लागि हामीले कुन पूर्वाधारमा लगानी गर्ने, कुन सेवा क्षेत्रमा लगानी गर्ने भन्ने कुरा चाहिँ अन्यल छ। आजको दिनमा पनि हेर्नुहोस्, भर्खर हाम्रो चाहिँ देशको लागि आगामी आर्थिक वर्षको लागि बजेट तथा कार्यक्रम चाहिँ आएको छ। अब त्यसमा पनि तपाईँले हेर्नुहुन्छ भने यो बनाउने बेलामा सिंहदरबारमा चाहिँ आफ्नो परियोजना हाल्नको लागि चाहिँ यो चाहिँ यति धेरै चाहिँ तपाईँको चाहिँ अब नेतै भनौँ, कर्मचारी नै भनौँ, जनप्रतिनिधिहरू पनि भनौँ, सबैको भिड लागेर त्यो अनुसारले कतिवटा परियोजना पनि छनौट भएको छ। अब त्यसले त जुन हामीले लिएको लक्ष्य त त्यसले त भेटाउन नसक्ला नि त। भनेपछि हाम्रो सुरुवातै चाहिँ कमजोरी चाहिँ छ, त्यही भएर यसलाई चाहिँ हामीले सुधार गर्नुपर्छ हैन। हामीले चाहिँ अब भनौँ न, आज चाहिँ एउटा डाँडामा एउटा घर बन्छ, त्यो घरलाई चाहिँ हामीले चाहिँ सडक पुर्याइदिनु पर्ने बाध्यता छ, त्यहाँ खानेपानी पुर्याउनु पर्ने बाध्यता छ, ढल पुर्याउनु पर्ने बाध्यता छ, बिजुली पुर्याउने बाध्यता छ। त्यो हाम्रो गलत भइरहेको छ। हाम्रो सेटलमेन्ट कता हो, उद्योग कता हुने हो, पर्यटनको लागि आकर्षण के के हो र त्यो अनुसारले चाहिँ हामीले सडक पूर्वाधारहरू चाहिँ बनाउन सक्थ्यौँ भनेदेखि त्यसले आज हाम्रो चाहिँ एउटा रिजल्ट दिन्थ्यो। आज पनि हामी लगानी गरिराखेको छौँ सडकमा। अब हाम्रो पूर्वाधारमा भन्यो भने यसपालि चाहिँ अझ चाहिँ हाम्रो करिबन 19% चाहिँ हाम्रो कुल बजेटको चाहिँ हाम्रो पूर्वाधार विकासको लागि भनेर छुट्याएको छौँ। अब त्यसमा तपाईँको खर्च हुने भनेको चाहिँ अब त्यही 50 देखि 60% हो, हाम्रो खर्च गर्ने क्षमता पनि छैन। भनेपछि झन्डै हाम्रो चाहिँ अब 3 अर्बभन्दा अलिकति चाहिँ बेसी हामीले राखेको छौँ, त्यसको चाहिँ 60% खर्च गऱ्यो भने 2 खर्बको चाहिँ बजेट चाहिँ हामीले विकास खर्चमा अर्को वर्ष खर्च गर्ने हो। अब त्यो पनि हामीले चाहिँ भनेको जुन उत्पादन क्षमता वृद्धि गर्नको लागि चाहिँ हामीले त्यस्तो पूर्वाधारहरू छनौट गर्न नसक्दाखेरि हाम्रो लगानीले पनि सही दिशा दिन सकेको छैनौँ। आज हामीले चाहिँ हाम्रो लगानी सडक चाहिँ बढाउने, सडक चौडा गर्ने, सडक पिच गर्नेमा मात्र हामीले चाहिँ मुख्य कुरा चाहिँ त्यही खर्च गरिराखेको छौँ। अब त्यो बनिरहँदाखेरि फेरि हामी सुरक्षित सडक बनाउनतिर लागेको छैनौँ। वर्षै पछि चाहिँ 3000 भन्दा बढी व्यक्ति चाहिँ सडक दुर्घटनामा मृत्यु भइराख्नु भएको छ। भनेपछि अब हामी रेल बनाउने भन्छौँ, एयरपोर्ट थप्ने भन्छौँ, अन्तर्राष्ट्रिय एयरपोर्ट थप्ने भन्छौँ। अब के को लागि त्यसले हाम्रो आर्थिक लक्ष्यलाई हासिल गर्ने हो कि होइन त्यो नै प्रष्ट चाहिँ केही कुरा छैन। त्यही भएर हामी यो विकासको यो जन्जालमा हामी चाहिँ चक्रव्यूहमा परे जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। अनि जसको चाहिँ बढी पावर हुन्छ त्यसैले चाहेको परियोजना बन्ने परिस्थितिहरू पनि बनिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ आज भोटको लागि चाहिँ परियोजना छान्ने, भोटको लागि चाहिँ हामीले चाहिँ पूर्वाधारमा लगानी गर्ने यो परिपाटीले पनि हाम्रो चाहिँ राम्रो विकास क्रमको हामीले चाहिँ त्यो बाटै पहिल्याउन सकेको छैनौँ। अब पूर्वाधारको नि पूर्वाधार भनेको यातायात पूर्वाधार हो हैन। अब तपाईँ एयरपोर्ट बनाए पनि तपाईँलाई यातायात चाहिन्छ, सडक चाहिन्छ, रेल बनाए पनि सडक चाहिन्छ, जलविद्युत आयोजना बनाए पनि सडक चाहिन्छ, इरिगेसन पनि सडक चाहिन्छ, टनेल बनाए पनि सडक चाहिन्छ, हरेक चिज बनाउन चाहिँ सडक चाहिन्छ। अब फेरि हाम्रो देशमा सडक बनि पनि राखेको छ। अहिले पनि हाम्रो देशमा 1 लाख किलोमिटर सडक सञ्जाल छन्, तर कति हामीले चाहिँ सुरक्षित साथ प्रयोग गर्न सक्ने खालको सडक बनेको छ। सडक बनाउँदाखेरि हाम्रो आर्थिक वृद्धिलाई चाहिँ केले योगदान पुर्याउँछ? जस्तै कृषिले पुर्याउँछ, पर्यटनले पुर्याउँछ, उद्योगले पुर्याउँछ। यो कुराहरूलाई मध्यनजर गरेर हामीले चाहिँ सडक निर्माण गर्न सकेको भए त्यसले फेरि प्रतिफल दिन्थ्यो। आज त के हो त भन्दा गाउँ गाउँ जता जता मान्छे बसेको छ त्यतै त्यतै चाहिँ हामीले चाहिँ सडक संरचना बनाउँदै जाउँ, हरेक जिल्लालाई चाहिँ हामीले सडकले जोड्न जाउँ, जोडौँ भन्ने उद्देश्यले हामीले चाहिँ सडकको निर्माण गरिराख्दाखेरि हाम्रो प्रतिफल चाहिँ नआएको कारण हो। नभएदेखि आज सडकको सञ्जाल त हरेक दिन बढिरहेको छ नि। एउटा नेपाल जत्रो देशमा 1 लाख किलोमिटर सडक सञ्जाल भने ठुलो हो।
तर अब यसले चाहिँ उत्पादन क्षेत्र, अहिले पनि मैले भने उद्योग, पर्यटन, कृषि, जलस्रोत क्षेत्र, यसलाई योगदान दिने खालले हामीले बनायौँ त भन्दाखेरि त्यसरी बनाएनौँ। हामीले त ए ल चाहिँ एकजना चाहिँ नेताले चाहिँ यहाँ सडक बनाउनु पर्छ भन्ने चाहिँ उसको सोचाइ आयो भने हामी त्यसैलाई चाहिँ धकेलिराखेको हुन्छौँ। त्यसले गर्दाखेरि हेर्नुहोस् सडक जता पनि खोसिराखेको छ। यही पृथ्वी राजमार्गमा हेर्नुहोस्, तल पृथ्वी राजमार्ग चाहिँ हिँडिराखेको छ, त्योभन्दा माथि फेरि अर्को बाटो खोसिसकेको हुन्छ। अनि त्यसले गर्दाखेरि भूगर्भीय जोखिम पनि बढी गऱ्यो। त्यो भूगर्भीय जोखिमले चाहिँ माथिबाट चाहिँ तपाईँको भिर खसेर चाहिँ यता दुर्घटना गरेर गाडी चाहिँ त्रिशुलीमा चाहिँ खस्ने वातावरण चाहिँ सृजना भयो। भनेपछि हामीले चाहिँ एउटा वैज्ञानिक रूपमा चाहिँ विकास क्रमलाई चाहिँ अगाडि बढाउन नसक्दाखेरि हाम्रो लगानी चाहिँ एकदमै सदुपयोग हुन सकेको छैन। अब हेर्नुहोस्, हाम्रो चाहिँ टोटल यो जति पनि हाम्रो एरिया छ, क्षेत्रफल छ, त्यसको 17% मात्र समथर हो, त्योभन्दा बढी त पहाडी भेगभाग नै हो होइन। अब त्यो हुँदाखेरि हाम्रो अधिकांश सडक त पहाडी भेगमै चाहिँ जाने भए होइन। र हाम्रो चाहिँ अब धेरै खोला नाला पनि छ। बाहिरको उदाहरण हेर्दाखेरि पनि अब खोलाको करिडोरबाट चाहिँ सडक बनाउँदाखेरि सहज पनि हुन्छ, कम खर्च पनि हुन्छ, त्यसले चाहिँ एउटा सहजता पनि प्रदान गर्छ। अब पहाडको बिचबाट लग्यो भने त दुईतिर चाहिँ तपाईँको कटिङ गर्नुपर्छ होइन, त्यसलाई त मिलाउन गाह्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँको चाहिँ खोलाको किनारमा बनाउँदाखेरि त्यो सहज पनि हुन्छ। अब हामीले बुझ्नुपर्ने कुरो के हो त भन्दा हाम्रो सडक निर्माण भनेको खालि चाहिँ सम्म बनाएर चाहिँ त्यहाँ चाहिँ ट्र्याक खोलेर पिच गर्ने मात्र चाहिँ सडक निर्माण होइन। सडक निर्माण भनेको त्यहाँ हुने अरू चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्ने पूर्वाधार पनि एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो भनेको के हो त भन्दा त्यहाँ चाहिँ तपाईँको ड्रेनेज हुन्छ, पानी बग्नु पर्यो। अर्को चाहिँ तपाईँको चाहिँ भूगर्भीय जोखिम, तपाईँको रिटेन्सन वालहरू तपाईँले चाहिँ देख्नुहुन्छ होइन। अब कतै चाहिँ तपाईँको खानेपानीको पाइपहरू हाल्नुपर्ने हुन्छ, ढलको पाइपहरू हाल्नुपर्ने हुन्छ, बिजुलीको तारहरू र यो टेलिकमको टावरहरू पनि हाल्नुपर्ने हुन्छ होइन। जस्तै अब हाम्रो भनौँ न त्यहीँ त्रिशुली सिमलतालमा जुन दुर्घटना भयो त्यहाँ पनि तपाईँले हेर्नुहुन्छ भनेदेखि हाम्रो पहाडमा बाटो बनाइएको छ, त्योभन्दा माथि पनि तपाईँको भिर छ, त्योभन्दा तल पनि भिर छ होइन। तलतिर गयो भने तपाईँको खोलातिर पुगिन्छ, त्रिशुलीको खोला। भनेपछि हामीले भूगर्भीय जोखिमको जति अध्ययन गर्नुपर्ने थियो त्यति अध्ययन गरेनौँ जस्तो लाग्छ। र अध्ययन गरेको भए पनि हामीले चाहिँ भूगर्भीय जोखिमबाट न्यूनीकरण गर्ने उपायहरू हामीले लागू गरेनौँ। अब खालि एउटा चाहिँ उदाहरणको लागि यो बीपी राजमार्ग जुन जापानले बनायो, यो एउटा उदाहरण लिउँ। तपाईँ यो बाटोमा हिँड्नुहुन्छ भनेदेखि सबभन्दा बढी खर्च केमा छ भन्दाखेरि यो चाहिँ तपाईँको भिर नखसोस्, माथिबाट ढुङ्गा नखसोस्, पहिरो नजाओस् भन्ने त्यो उद्देश्यले त्यो चाहिँ इन्जिनियरिङ त्यहाँ चाहिँ प्रयोग भएको छ। हेर्नुहोस्, त्यो यति राम्रो रिटेन्सन वाल बनाएको छ होइन, त्यहाँ पानी बग्नलाई ड्रेन पनि बनाएको छ, तपाईँको चाहिँ भिर यति राम्रोसँगले पोतेको छ, त्यहाँबाट चाहिँ ढुङ्गा नखसोस्, पहिरो नजाओस् भनेर। अनि यो हाम्रो अधिकांश चाहिँ हामी कट गर्छौँ अथवा फिल गर्छौँ, कि माटो काट्छौँ कि माटो फिल गरेर सडक बनाउँछौँ। त्यसले गर्दाखेरि भूगर्भीय जोखिम बढी हुन्छ। जस्तै पृथ्वी राजमार्गमा त्यही भएको छ। अब जापानले के गर्यो भन्दाखेरि जहाँ जहाँ जोखिम देखे उनीहरूले चाहिँ के भन्दा तलदेखि जाली उठाएर लिएर आए, कटिङ केही पनि गरेन, तलबाट चाहिँ जाली उठाएर ल्याए, त्यहाँ माटो भरेर उनीहरूले चाहिँ पिच गरेको छ। भनेपछि हामीसँग चाहिँ इन्जिनियरिङ चाहिँ यति चाहिँ हाम्रै अनुभव छ। बीपी राजमार्ग जुन बनेको छ सिन्धुली जाने काठमाडौँबाट तराइचपामा जोड्ने, त्यही उदाहरण देख्दाखेरि त्यो बाटोमा पनि अलिअलि त पहिरो गएको देखिन्छ, तर जुन पृथ्वी राजमार्ग जस्तो समस्या छ त्यहाँ त धेरै कम छ। किनभने त्यहाँ भूगर्भीय जोखिमलाई चाहिँ उनीहरूले चाहिँ मध्यनजर गरेर त्यो उपायहरू अपनाएछन्। भनेपछि हामीले अन्यन्त्र नअपनाउँदा आज पनि तपाईँको चाहिँ पृथ्वी राजमार्गमा चाहिँ पहिरो खसेर आज पनि अवरुद्ध भएको चाहिँ न्युज पढ्नु भएको छ। हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ बर्खायाममा चाहिँ यस्तो पहिरो जाने, पहिरोले चाहिँ तपाईँको गाडीहरू सवारीहरू पुर्ने, कति गाडीलाई चाहिँ ढुङ्गा लागेर खोलामा खस्ने, दुर्घटना हुने अनेक आउँछ। यो चाहिँ किन भयो भन्दा हामीले सडक भनेको चाहिँ खालि चाहिँ सम्म बनाउने, ट्र्याक खोल्ने, त्यसपछि पिच गर्ने मात्र छ, यति मात्र होइन। भूगर्भीय जोखिम भनेको एकदमै महत्त्वपूर्ण चाहिँ जोखिम हुन्छ। सडकमा हिँडिरहँदाखेरि भूकम्प आउँछ, भेल आउँछ होइन। र अर्को चाहिँ सडक सुरक्षाको लागि बार भन्ने सडक सुरक्षा ब्यारियर जुन बार छ त्यो अनिवार्य हुनुपर्ने, त्यसलाई पनि हामीले अनिवार्य गर्न सकेको छैनौँ होइन, बनाइएको छैन। कमसेकम हाम्रो जस्तो चाहिँ भिरपाखामा भएको सडकमा चाहिँ रोड सेफ्टी ब्यारियर लगाइदिने हो भने दुर्घटना भयो भने कमसेकम त्यो गाडी त रोडमै अडिन्छ नि, 500 मिटर, 600 मिटर, 1000 मिटर तल भिरमा खसेर यत्रो क्षति त हुँदैन थियो नि। भनेपछि हामीले चाहिँ हाम्रो सडक निर्माण, पूर्वाधार निर्माणमा चाहिँ जति पनि एउटा चाहिँ अध्ययन गर्नुपर्थ्यो, जति विश्लेषण गर्नुपर्थ्यो, जुन कुरामा चाहिँ बढी ध्यान दिनुपर्ने थियो त्यतातिर चाहिँ हामीले ध्यान गएनौँ। खालि चाहिँ सडक मात्र लम्ब्याउने, चौडा गर्ने, पिच गर्ने यति मात्र हामीले ध्यान दिएर भएर असुरक्षित सडक बनायौँ। त्यही भएर हाम्रो लगानीको प्रतिफल आउन नसकेको कारण त्यो हो। अब भूगर्भीय जोखिम नगरेको भन्ने त हुँदैन, हरेक कुरामा अध्ययन गरिएको हुन्छ होइन। अहिले मैले त्यही चाहिँ तपाईँलाई चाहिँ कम्पेयर गरेँ, जस्तै बिपी राजमार्गमा जति रिटेन्सन वाल देख्नुहुन्छ, जति उनीहरूले चाहिँ भूगर्भीय जोखिम न्यूनीकरण गर्नको लागि लगानी गरेको हुन्छ, त्यो अन्यन्त्र नेपाल आफूले बनाएको सडकमा काहीँ पनि छैन। त्यही भएर भाँसिने समस्या छ, त्यही भएर चाहिँ पहिरो जाने समस्या छ, खाल्डो पर्ने समस्या छ, यावत समस्याहरू हो। हामीले यसलाई चाहिँ प्राथमिकता राखेनौँ, भूगर्भीय जोखिमलाई चाहिँ नेपालले प्राथमिकता राखेन। अहिले पनि मैले भने हामीसँग कम स्रोत छ, कम स्रोतबाट चाहिँ धेरै चाहिँ बाटो बनाउँदाखेरिको आज चाहिँ रिजल्ट के हो त भन्दाखेरि बाटो थुनिने, दुर्घटना हुने, मान्छेको मृत्यु हुने यावत कारणले चाहिँ हामीले चाहिँ अहिले सफर गरिराखेको छौँ। रेल नेपालको लागि चाहिन्छ जस्तो मलाई लाग्दैन। अब हाम्रो हेर्नुहोस् जनसङ्ख्या पनि एकदमै कम छ होइन, अब 3 करोड जनसङ्ख्याबाट पनि कम आइसक्यो। भनेपछि अब हाम्रो देशलाई एउटा त यो रेल बनायो भने एउटा महँगो पनि छ। अब रेल चाहिँ सक्सेसफुल हुनलाई, सफल हुनको लागि चाहिँ मान्छे पनि चाहिन्छ र सामानको ओसार पसार पनि एकदमै बेसी हुनुपर्छ। त्यो दुइटै हाम्रोमा चाहिँ छैन। अब पूर्व पश्चिम हामीले रेलवे 1000 किलोमिटर बनायौँ भनेदेखि कति मान्छे हिँड्ने, कति सामान लाने। जस्तै इलामबाट चाहिँ तपाईँको चाहिँ कञ्चनपुरसम्म सामान टन्न जाने अथवा त्यहाँबाट टन्न सामान आउने भएदेखि यसलाई चाहिँ सफल हुन सक्थ्यो होला। भनेपछि यसमा लगानी पनि ज्यादा हुन्छ, भोलि सञ्चालन खर्च पनि ज्यादा हुन्छ। त्यही भएर मैले देखेको जस्तो अहिले चिनबाट नेपाल चाहिँ रेल जोड्ने भने यो सम्भवै छैन, यो गर्ने पर्ने चिजै होइन। अब एक दिनमा कतिवटा रेल लिएर आउने चाइनाबाट नेपाल, होइन, यो सम्भवै छैन। एउटा मात्र मैले देखेको चाहिँ हामीलाई चाहिँ एउटा रेल सम्भव कहाँ हुनसक्छ भने रक्सोल वीरगन्जदेखि काठमाडौँ, यहाँ चाहिँ गाडी ट्रक पनि आउँछ। जस्तो आजको दिनमा पनि 500वटा भन्दा बढी ट्रक र कन्टेनर मिलाएर 500 भन्दा बढी वीरगन्जबाट काठमाडौँ छिर्छ भनेपछि अनि प्यासेन्जर पनि तराईको काठमाडौँ, काठमाडौँको तराई जाने पनि हुन्छ। एउटा यो रुट चाहिँ ठिक छ जस्तो लाग्छ, यसलाई अलिकति हामीले सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ। अब त्यो पनि फेरि फास्ट ट्र्याकमा हामीले यति धेरै लगानी गरिसकेपछि फेरि त्यो पनि चाहिन्छ कि चाहिँदैन भन्ने ठुलो क्वेसन भयो। भनेपछि अहिले नेपालको आवश्यकता रेल चाहिँ हुँदै होइन। अब एउटा काठमाडौँ उपत्यकामा मेट्रो रेल बनाउन सकिन्छ भने त्यता लाग्दा हुन्छ, किनभने काठमाडौँको जनसङ्ख्या आउने जाने गरेर 40-45 लाखको भइसकेको छ। भनेपछि एउटा चाहिँ यो आर्थिक क्षेत्रलाई पनि चलायमान बनाउनको लागि, सामाजिक क्षेत्रलाई पनि चलायमान बनाउनको लागि त्यतातिर चाहिँ बनाउन लाग्दा हुन्छ। तर अब हाम्रो जुन सोच छ, हाम्रो क्षमता छ, प्राविधिक क्षमता, आर्थिक क्षमता, त्यसले अहिले मेट्रो रेल पनि हामी बनाउन सकिहाल्छौँ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन होइन। त्यही भएर अहिले रेलको विषयमा हामीले सोच्ने होइन कि भएको सडक यातायातलाई चाहिँ सुधार गर्ने, यसलाई सुरक्षित गर्ने, एउटा व्यवस्थित गर्ने, त्यतातिर चाहिँ हामीले चाहिँ सोच्नुपर्छ। अब यस्तो हो, हरेक कुराको इन्जिनियरिङ चाहिँ स्ट्यान्डर्ड छ। अब जापानमा पनि त्यति नै धेरै भूकम्प जान्छ, अन्य देशमा पनि भूकम्प जान्छ। त्यो जोखिम न्यूनीकरण गर्ने चाहिँ इन्जिनियरिङ उपायहरू छ, त्यो चाहिँ हामीले अप्लाई गर्न सक्छौँ। तर त्यही हो, खर्च चाहिँ बेसी लाग्छ अन्य देशको भन्दा, त्यो त कुनै समस्या छैन। तर अहिले पनि भने हामीले कति लगानी गर्न सक्ने, हाम्रो क्षमता के हो र हामीले के लक्ष्य प्राप्त गर्नु त्यो बनाउने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो सोच राखेर हामीले चाहिँ परियोजना चाहिँ परिकल्पना गरेर अगाडि बढ्न चाहिँ एकदमै जरुरत छ। अब अहिले हेर्नु हाम्रो, अब अहिले पनि भने हाम्रो 3 खर्ब रुपियाँ चाहिँ हामी पूर्वाधार विकासमा लाउँछौँ। अहिले यो टनेल, लामो लामो टनेल बनाउन लाग्यो भनेदेखि हाम्रो कतै पनि प्रगति हुँदैन। जस्तै यही तपाईँको चाहिँ यहाँको टनेल के अरे यो नागढुङ्गा टनेलको त्यो सिस्टमको चाहिँ 1 किलोमिटरको 8 अर्बभन्दा बेसी लागेको छ होइन। 24-25 अर्बमा चाहिँ हाम्रो नागढुङ्गा टनेलको सिस्टम बन्दैछ भने यो एकदमै महँगो प्रविधि हो। यसले अब हामीलाई दिने आर्थिक लाभ के हो भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। एउटा हाम्रो चाहिँ अनुभवको लागि ठिक छ, तर अहिले पनि मैले भने हाम्रो भइरहेको सडकलाई चाहिँ स्तरोन्नति गर्ने र यातायात प्रणालीलाई विकास गर्ने हो कि त्यो भनेको के हो त भन्दा सार्वजनिक यातायातलाई चाहिँ विकास गर्ने हो।
र सुरक्षित बनाउनतिर लाग्ने हो। अहिलेको हाम्रो चाहिँ चाहिएको के हो त भन्दा हाम्रो सडकमा चाहिँ सडक सुरक्षा बार होइन, रोड सेफ्टी ब्यारियर, त्यो चाहिँ आवश्यक हो क्या। मैले चाहिँ अस्ति यो बजेट भाषणभन्दा अगाडि चाहिँ अर्थमन्त्रीज्यूले बोलाउनु भएको थियो पूर्वाधार विज्ञको रूपमा, मैले भनेको थिएँ, मैले क्यालकुलेसन पनि गरेर लगाएको थिएँ, कमसेकम यसपालिको बजेटमा 10,000 किलोमिटर सडक सुरक्षा बार हाल्ने चाहिँ बजेटमा आओस्। त्यो बनाउन कति लाग्दो रहेछ भन्दा 80 अर्ब रुपियाँ लाग्ने रहेछ। त्यो त आजकै खर्च हुने 2-3 वर्षमा बन्ने हो, तर त्यो सुरुवात त हुन्छ नि, जनताको त्यसले चाहिँ धेरै ज्यान बच्छ। हाम्रो अहिले चाहिँ त्यतातिर हो क्या प्राथमिकता, र सार्वजनिक यातायातमा सुधार गर्ने हो क्या, सडक चौडा गर्ने। यो सडक चौडा गर्नुपर्ने आवश्यकता किन आयो भन्दा हामी सार्वजनिक यातायातमा लगानी नै गर्दैनौँ, जनता सार्वजनिक यातायातमा चढ्ने चाहिँ वातावरणै छैन, सबैलाई निजी सवारी साधन चाहिएको छ। त्यो रोड सेफ्टी ब्यारियर जुन तपाईँले स्टिलको बार देख्नुहुन्छ नि कतै कतै सडकमा, कतै जाली राखिरहेको हुन्छ, कतै ढुङ्गा बनाएको हुन्छ, कतै वाल लगाइराखेको हुन्छ। अब यो वैज्ञानिक रूपमा चाहिँ विश्वभरि प्रचलन चाहिँ यो स्टिलको चाहिँ सडक सुरक्षा ब्यारियर चाहिँ लगाएको हुन्छ। अनि पहिरो त फेरि भूगर्भीय जोखिम हो, त्यो राख्न पनि भूगर्भीय जोखिमको अध्ययन गरेर न्यूनीकरण गर्नुपर्छ। भूगर्भीय जोखिमको लागि त हामीले चाहिँ अब सोइलको चाहिँ स्टेबिलिटीहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, भोलि खन्दाखेरि त्यसको स्टेबिलिटी के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसको लागि रिटेन्सन वालहरू लाउने, त्यो चाहिँ सोइलको ट्रिटमेन्टहरू गर्ने, कति ठाउँ जाली मात्र सामान्य जाली मात्र लगाए हुन्छ, कहीँ बायो इन्जिनियरिङ भने बिरुवा बोट जस्तो के रोपेर पनि अड्काइराखे थामिराखेको हुन्छ, त्यस्तो त त्यो भिन्दै भयो। यो रोड सेफ्टी ब्यारियर भनेको चाहिँ हाम्रो चाहिँ अब यो पहाडमा बनेको सडक अथवा तराईमा पनि जब दुर्घटना हुन्छ हाम्रो त सवारी त 500 मिटर, 600 मिटर, 1000 मिटर पनि खस्छ नि, त्यो सडकमा लगाइदियो भने कमसेकम दुर्घटना भयो भने पनि त्यो गाडी चाहिँ सडकमै बसोस्, तल नखसोस् भन्ने हिसाबले यो चाहिँ अरू विकसित देशहरूमा चाहिँ अनिवार्य रूपमा सडक सुरक्षा बारको प्रयोग गरेर त्यो हाम्रो लागि अहिले जरुरत हो क्या। हाम्रो सडकलाई सुरक्षित बन्नु, त्यसले मात्र सुरक्षित हुँदैन, त्यो बाहेक पनि अन्य छ, जस्तै स्लोपको कुरा भयो, भिजिबिलिटीको कुरा भयो, कर्भको कुरा भयो होइन, त्यसमा चालकको कुरा, सडक प्रयोगकर्ताको कुरा, यावत कुराहरू छन्। अहिले चाहिँ हामी त्यतातिर लाग्नु पऱ्यो क्या, भएको सडकको चाहिँ कहाँ कहाँ समस्या छ पहिचान गर्ने, स्तर उन्नति गर्दै जाने र सुरक्षा जनताको ज्यान जोगाउने र सार्वजनिक यातायातमा चाहिँ सुधार गर्नुपर्ने, राज्यको लगानी गर्नुपर्ने क्षेत्र चाहिँ त्यो हो। अहिले हाम्रो यो रेलतिर यतातिर गएर हाम्रो कुनै पनि समस्या समाधान हुनेवाला छैन। अब जस्तो अहिले तपाईँको चाहिँ पूर्व र पश्चिम राजमार्ग पनि स्तरोन्नति हुँदैछ, यसलाई पनि चौडा पार्ने कामहरू भइ नै राखेको छ, त्यो ठिक हो। अब अहिले पूर्व पश्चिम रेलवेमा हामीले बनाएर एउटा बनाउन पनि महँगो छ, बनाएर यसले चाहिँ कुनै हामीलाई प्रतिफल पनि दिँदैन। आज तपाईँ हेर्नु न, अब यही हाम्रो जनकपुर जयनगर रेलको कुरा छ, दिनको चाहिँ तपाईँको चाहिँ लाखौँ रुपियाँ चाहिँ हाम्रो चाहिँ अनुदान दिनु परेछ, घाटामा छ भने चाहिँ रेल भनेको चाहिँ के हो त भन्दाखेरि सस्तो प्रविधि होइन, र रेल भनेको जनसङ्ख्या एकदमै ठुलो हुनुपर्छ र सामान ओसार पोसार हुने छ भनेदेखि त्यो सस्टेन गर्छ। जस्तै आजको दिनमा पनि हाम्रो चाहिँ इन्डियाबाट वीरगन्जसम्म रेल आउँछ, त्यो ठिक छ, त्यो चलिराखेको छ। अहिले विराटनगरमा पनि कार्गोको लागि बनाएको छ, त्यो पनि ठिक छ। तर त्यसलाई जति एक्सटेन्ड गरे पनि त्यसले हामीलाई प्रतिफल, त्यही भएर हामीलाई चाहिँ मलाई लाग्छ आगामी चाहिँ 20-25 वर्षको लागि चाहिँ हामीले यो सडक सुधार कार्यक्रम नै गर्नुपर्छ, सुरक्षित बनाउने, सुधार गर्ने, चौडा गर्ने, यसले नै चाहिँ हामीलाई प्रतिफल दिन्छ। अहिले रेलतिर लागेर चाहिँ यसले कुनै हाम्रो चाहिँ उन्नति गर्दैन। मैले अघि पनि भने रक्सोल वीरगन्ज काठमाडौँ एउटा चाहिँ चल्न सक्थ्यो, अब त्यो पनि फास्ट ट्र्याक आउने भएपछि त्यसको पनि औचित्य मैले चाहिँ देख्न छोडेँ। अब अहिले हामीले सार्वजनिक यातायातमा व्यापक सुधार गर्नुपर्ने छ। यो चाहिँ काठमाडौँ उपत्यकामा अथवा अन्य सहरको जिल्लामा पनि र अन्तर जिल्लामा पनि हामीले चाहिँ विकास गर्नुपर्ने छ। अब हामीले रेल भनेको हेभी इन्जिनियरिङ हो, यसमा ठुलो लगानी गर्न सक्ने हाम्रो क्षमता पनि छैन। भोलि लगानी गरेपछि व्यवस्थापन गर्न पनि हामीलाई चाहिँ निकै खर्च लाग्छ, त्यतातिर हामी सजग हुनुपर्छ। कुनै पनि तपाईँको मेट्रो रेल सिस्टम संसारभरि नाफामा चलेका छैन। रेलवे सिस्टम पनि तपाईँको प्यासेन्जर र यो सामानको ठुलो मात्रा भए मात्र चाहिँ सम्भव छ, नभए नेपाल जस्तो देशमा त्यति सफल हुने उदाहरणहरू मैले देख्दिनँ। अब जुन अहिले यो पोडोएको कुरा आएको छ, अब यो पोडोएको कुरा म आफूले पनि एउटा चाहिँ यो सार्जा यो युएईको मा प्रयोग गरेँ 400 मिटर। अब त्यो चाहिँ के रहेछ भन्दा त्यो एउटा रेलको कम्प्याक्ट फर्म रहेछ। अब जस्तै मान्छेलाई झट्टै हेर्दाखेरि केबल कार जस्तो लाग्छ। अब केबल कार भनेको चाहिँ के हो त भन्दा डोरी टाँगिएको हुन्छ, र त्यहाँ चाहिँ तपाईँको गोन्डोलालाई चाहिँ डोरीमा फिक्स गरिएको हुन्छ। त्यो डोरी हिँड्ने हो, डोरी हिँडेपछि गोन्डोलामा तपाईँ बस्नु भएको छ भने तपाईँ अगाडि जाने हो, होइन। त्यो प्रविधि नेपालमा सफल पनि छ, आज धेरै ठाउँमा बनेको पनि छ, होइन। तर अब सार्वजनिक यातायातको रूपमा यहाँ प्रयोग भएको छैन, तर यो साउथ अमेरिकन देशहरूमा यसलाई पनि सार्वजनिक यातायातको रूपमा प्रयोग गरिएको छ। जस्तै बोलिभियामा गरेको छ, ब्राजिलमा गरेको छ, कोलम्बियामा गरेको छ। अब उनीहरूले चाहिँ राम्रो छ पनि भनेको छन्। अब अहिले फेरि यो पोडोय भन्ने आयो। अब पोडोय चाहिँ के रहेछ भन्दा यो पनि आकाशमै हुने हो, तर यसमा चाहिँ के हो त भन्दा दुईवटा जुन हामीले तल अहिले रेल चढ्दा दुईवटा लिग जुन रेल भन्छौँ त्यस्तै दुईवटा रेल चाहिँ टाँगिएको हुन्छ। जस्तै यहाँ केबल कारमा चाहिँ रोप टाँगे जस्तै त्यहाँ चाहिँ रेल टाँगिएको हुन्छ र रेलमा चाहिँ जुन तपाईँले देख्नुहुन्छ यो पोडमा चाहिँ तपाईँको स्टिलको पाङ्ग्रा हुन्छ, त्यो स्टिलको पाङ्ग्रा नै गुड्ने हो, त्यो रेलमा अगाडि बढ्ने हो, होइन। अनि त्यो रेललाई चाहिँ तपाईँको चाहिँ पिलर दिएर चाहिँ राखेको हुन्छ, माथिबाट पनि सपोर्ट सिस्टम दिएको हुन्छ, राम्रो सपोर्ट सिस्टमले बनेको हुन्छ, त्यसमा रेल हिँड्छ। यो चाहिँ अब सस्तो र चाँडै हुने प्रविधि हो अब हेभी रेलको कम्पेयरमा, किनभने रेल भनेको यत्रो लामो हिँड्नुपर्छ। अब यो चाहिँ डिब्बा डिब्बा जस्तै अब 6 जना प्यासेन्जर भएको एउटा पोड हुन्छ, अब चाहिँ तपाईँको 42 जनासम्मको चाहिँ अब त्यो पोड, त्यो क्याबिन अथवा त्यो क्याबिन चाहिँ हुन्छ, त्यसमा जान सकिन्छ। भनेपछि अब हामीलाई चाहिएको के हो त भन्दा सुरक्षित, चाँडै हुने र कम लगानी लाग्ने र भोलि व्यवस्थापन र सञ्चालनको खर्च पनि कम हुने प्रविधि आएको छ। त्यही भएर यो प्रविधिलाई एकपल्ट हेरौँ, अध्ययन गरौँ। अब म चाहिँ आफू चढाए भएर यसको इन्जिनियरिङ ठिक छ भन्ने चाहिँ मेरो बुझाइरह्यो। त्यो बुझाइरहेपछि मैले राज्यलाई पनि एउटा चाहिँ यसलाई अध्ययन गरौँ, यसमा आशिष गजुरेलले भन्नुहोस् अथवा रामबहादुरले भन्नुहोस्, श्यामबहादुरले भनेर त कुरो भएन, एउटा चाहिँ वैज्ञानिक रूपमा चाहिँ अध्ययन गरौँ। अध्ययनले चाहिँ भोलि हाम्रो लागि यो चाहिँ सबल छ, यो ठिक छ भन्यो भनेदेखि हामी यसमा लगानी गरौँ, बनाऊँ। अब ठिक छैन भने त्यहीँबाट च्याप्टर क्लोज गरौँ, मैले त क्लियरली भनेको कुरो हो, होइन। त्यही भएर यस्तो खालको नयाँ नयाँ प्रविधि किनभने हामीलाई चाहिएको छ क्या। जस्तो जर्मनीलाई किन चाहियो, जर्मनीमा त बस सिस्टम छ, रेल सिस्टम छ, अनेक छ, त उनीहरूलाई यस्तो किन चाहियो, तर हामीलाई चाहिएको छ। हामीसँग त लगानी, ठुलो लगानी गर्न पनि त हामीसँग पैसा छैन। त्यही भएर यस्तो खालको प्रविधिहरूलाई चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ। जुन एउटा चाहिँ हेर्ने भने नेपाल सरकारले यसपालि बजेटमा पनि राखेको छ, त्यसलाई चाहिँ मैले सकारात्मक रूपमा चाहिँ लिएको छ। अब हेरौँ अध्ययन कसरी अगाडि बढ्छ, त्यही अनुसारले एउटा मोड चाहिँ लिने हो यसमा। अनि मोनोरेल त संसारभरि फेज आउट भइसकेको छ। अब मोनोरेल भनेको चाहिँ कस्तो हो भने रेलै स्ट्रक्चर हो। अरू रेलमा चाहिँ यो दुईवटा रेल हुन्छ लिग, मोनोरेलमा चाहिँ एउटा मात्र लिगमा चाहिँ रेल हिँड्ने हो, होइन। यसको चाहिँ अब क्यापेसिटी एकदमै कम हुन्छ र यो चाहिँ अब भनौँ न अब इन्डियामा पनि बनाइयो, त्यहाँ पनि निकालियो, जर्मनीमा नि भुपाताल भन्ने ठाउँमा बनियो, तर त्यो मास ट्रान्सपोर्टेसनको रूपमा अन्यन्त्र चलाइएन, होइन। त्यही भएर अब मोनोरेल त फेज आउटै भइसकेको छ। त्यही भएर हामी मोनोरेल त अब गर्नै परेन, त्यसो त अध्ययन पनि गर्नु परेन, त्यसको एक लेभल नेपालबाट पनि अध्ययन भइसकेको छ। त्यही भएर हामी चाहिँ अब यो रेल सेवा अथवा चाहिँ सहरको लागि मेट्रो रेल सेवा भन्ने हो, तर अहिले हामी रेल सेवामा प्रवेश नगर्दा एकदमै ठिक हुन्छ। हामी चाहिँ अब सहरको लागि कि हामी यो एउटा चाहिँ बोर्डवे हेरौँ, अर्को कुरा कि बरु केबल कार पनि हेरौँ, किनभने बोलिभियातिर राम्रोसँग चलिरहेछ भनेको छ। अब त्यो पनि अब बोलिभियातिर छ होइन, ब्राजिलतिर, अब तर त्यो पनि त्यति धेरै बढिराखेको छैन। अब त्यही भएर चाहिँ मलाई लाग्छ अहिले नेपालले चाहिँ अब त्यो पनि हेर्दा नराम्रो हुने होइन। एउटा फ्रान्स सरकारले पनि त्यो विषयमा नेपालको लागि अध्ययन पनि गरेको छ, अब त्यो पनि अगाडि बढ्न सकेको छैन। अब यो पोडवेको पनि अब अध्ययन गर्ने भने चाहिँ त्यसको पनि अध्ययन रिपोर्ट आउँछ होइन। र त्यसपछि चाहिँ अब यो ट्राम भन्ने चाहिँ एउटा चाहिँ हाम्रो देख्नुभयो होला, यो तिन चारवटा चाहिँ बस जोडेर चाहिँ सडकमै गुडाउन सक्ने प्रणाली। अब रेल बनाए पनि हुन्छ, सडकमै चाहिँ तपाईँको चाहिँ यो रबर टायरबाट चलाउन पनि सकिन्छ। यो चाहिँ दुई तिनवटा बस जोडेर अलिक हाई क्यापेसिटीको चाहिँ ट्राम, त्यो ट्रामको विकल्प पनि हामीले हेर्न सक्छौँ जस्तो लाग्छ। त्यही भएर अहिले हामीले चाहिँ बसको एउटा विकल्प जुन हामीले चलाइरहेको छौँ त्यसलाई सुधार गर्ने, ट्रामको चाहिँ अध्ययन गर्ने, पोडोको चाहिँ अध्ययन गर्ने, अब केबल कार पनि हुनसक्छ कि त्यता नि अध्ययन गर्ने र एउटा मात्र चाहिँ माध्यम मोडले मात्र हाम्रो समस्या समाधान हुँदैन। यसलाई चाहिँ त्यही भएर हामी चाहिँ यो मल्टी मोडल भन्छौँ। मल्टी मोडल, विभिन्न मोडल कसरी हामी इन्टिग्रेट गर्न सक्छौँ, त्यतातिर चाहिँ हामीले चाहिँ एउटा इन्टिग्रेटेड सोल्युसन चाहिँ लिएर आउन सक्यौँ भने त्यो हामी चाहिँ क्लियर हुन्छ। हवाई पनि एकदमै जरुरत हो। जस्तो अहिले पनि हाम्रो 50 भन्दा बढी चाहिँ तपाईँको चाहिँ एयरपोर्टहरू बनेका छन्, त्यही 30वटा जति मात्र सञ्चालनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ विमानस्थल भनेर हामी चाहिँ 3वटा छ, तर चलेको काठमाडौँको मात्र छ, अरू पनि चलेको छैन। त्यही भएर यो हामीले हरेक क्षेत्रमा चाहिँ अध्ययन कम गऱ्यौँ होइन, अध्ययन कम गऱ्यौँ। हामीले पुग्न खोजेको कहाँ र पुग्नको लागि चाहिने परियोजना भनेर हामीले त्यसरी अध्ययनै गरेनौँ क्या होइन। न हवाई क्षेत्रमा हाम्रो गुरु योजना छ, न हाम्रो यातायात क्षेत्रमा चाहिँ गुरु योजना छ होइन, न काठमाडौँ भ्यालीकै लागि गुरु योजना छ होइन। एउटा दात्री निकाय आएर जाइका आउँछ, तिमीहरूको मास्टर प्लान भनेर बनाइन्छ, त्यसरी त हुँदैन नि। हाम्रो त हामी आफैले बनाउन सक्नु पऱ्यो नि, सुरुवात त हामीले गर्न सक्नु पऱ्यो। त्यही भएर लिडरसिप हामीले लिएर गर्न सक्नु पऱ्यो। त्यही भएर हवाईमा पनि त्यही हो, हाम्रो गुरु योजना खोइ त आज अब चाहिँ भैरवा चलेको छैन, हाम्रो चाहिँ एउटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चलेको छैन। अब हामी चाहिँ फेरि निजगढ बनाउनु पर्छ भनेर चाहिँ लागिराखेको छौँ होइन। अब होला, हाम्रो चाहिँ अब जुन पर्यटनको यत्रो चाहिँ प्रचुर सम्भावना छ, यसलाई त तपाईँको चाहिँ मूर्त रूप दिन त हामीलाई पूर्वाधार चाहिन्छ। एउटा चाहिँ काठमाडौँकोले चाहिँ धान्न सक्दैन, त्यही भएर अब चाहिँ निजगढ चाहिन्छ होला। तर मलाई लाग्छ एउटा जनतालाई चाहिँ तल्लो लेभलसम्म चाहिँ पोखरा र चाहिँ लुम्बिनीको के के समस्या हो त, किन यो चल्न सकेन, अब हामीलाई चाहिँ चौथो अन्तर्राष्ट्रिय विमानस्थल किन चाहियो भने त्यो जनतालाई बुझाउनु पनि सक्नुपर्छ। राम्रो अध्ययन चाहिँ हुनुपर्छ। अब जनताले त के बुझ्छन् भने आज पोखरा पनि चलेन, लुम्बिनी पनि चलेन, निजगढ चल्छ भने चाहिँ ग्यारेन्टी के छ त? हाम्रो ट्याक्स पेयर मनीले बनाउने चिज चल्छ भने ग्यारेन्टी के छ त? खै त जनतालाई बुझाएको। हाम्रो फेरि यो राज्य र जनताबिच चाहिँ यो संवाद पनि कम छ, यो कम्युनिकेसन पनि कम छ। यसले पनि हाम्रो विकासलाई अर्को ठुलो समस्या चाहिँ सृजना चाहिँ गरेको छ। यस्तो हो, अब जस्तै तपाईँ हवाई रुट प्रयोग गर्नुभयो भने तपाईँ चाहिँ चितवन 15 मिनटमा पुग्नुहुन्छ, विराटनगर 35-40 मिनटमा पुग्नुहुन्छ। तिनीहरू चाहिँ अब एकदमै फास्ट मोड अफ ट्रान्सपोर्टेसन भयो होइन। अब रेलमा जानुभयो भनेदेखि त्योभन्दा अब रेल पनि अब एकदमै बुलेट लाउनु भयो भनेदेखि 1 घन्टामै जानु होला अथवा 2 घन्टामा जानु होला। त्यस्तै अन्य चाहिँ कम स्पिड भएको रेल लाग्यो भने बढी होला। अर्को चाहिँ हामी सडकबाट गयो भने अझ समय बेसी लाग्ला। यो विभिन्न मोड अफ ट्रान्सपोर्टेसन छ। अब फेरि अब हामीले चाहिँ अहिले बुलेट रेल चलाउँछौँ भनेर लाग्यो भने हाम्रो अर्थतन्त्रले नै धान्दैन होइन। भनेपछि अहिले पनि मैले भने अहिले हामीले चाहिँ 20 वर्ष अथवा 25 वर्ष चाहिँ सडक पूर्वाधारलाई कसरी व्यवस्थित बनाउने, कसरी सुरक्षित बनाउने, कसरी चाहिँ तपाईँको चाहिँ कम लागतमा चाहिँ सामान मान्छे ओसार पसार गर्ने चाहिँ त्यो एउटा चाहिँ उपाय निकालेर त्यतातिर चाहिँ लगानी गऱ्यो भने हाम्रो प्रतिफल आउँछ। सडकलाई हामी व्यवस्थित गर्न सकेको छैनौँ, सुरक्षित गरेको छैनौँ। अहिले रेल बनाउने, यो बनाउने, त्यो बनाउने भनेर गयौँ भनेदेखि त्यसले कुनै पनि चाहिँ हाम्रो चाहिँ विकल्प दिँदैन होइन। अब त्यही हो, अब अहिले पनि भने अब कम लागत लाग्ने चाहिँ हाम्रो मोड अफ ट्रान्सपोर्टहरू चाहिँ हामीले त्यतातिर चाहिँ अलिकति अध्ययन गरौँ, त्यो लागू गर्न सकिन्छ कि भन्ने चाहिँ हेर्नुपर्छ। फेरि अल्टरनेटिभहरू नहेरिकन बस्ने पनि होइन, अल्टरनेटिभ पनि हामीले चाहिँ हेर्नु चाहिँ पर्छ होइन। जस्तै केबल कारकै कुरा गर्ने, पोडोकै कुरा गऱ्यौँ होइन, यसका वैकल्पिक माध्यमहरूको पनि अध्ययन गरौँ। तर जुन चाहिँ कम लागतमा भन्छ, तर अहिले हामी रेलमा चाहिँ जाने चाहिँ बेला भएको छैन, त्यतातिर अहिले नसोचौँ। त्यो सोच्यो भने हाम्रो ऊर्जा पनि त्यत्तिकै चाहिँ लाग हुन्छ, बन्दैन र आवश्यक पनि छैन होइन। अब जसको पनि त सवारी छैन, हाम्रो चाहिँ 60 लाख जति सवारी दर्ता भएका छन् मोटरसाइकल सहित। अब जनसङ्ख्या 2 करोड 60 लाख जति छ। अब तर त्यो भनेको नि हाम्रो देशको लागि 60 लाख सवारी साधन दर्ता हुनु भनेको नि एउटा ठुलो चाहिँ क्वान्टिटी हो होइन। आज ड्राइपोर्टमा जानुभयो भने गाडी नै गाडी पार्किङ गरेर राखेको हुन्छ, यहाँ पार्किङ गर्ने ठाउँ छैन होइन, ट्राफिक जाम त्यत्तिकै हुन्छ। अब काठमाडौँमा त ट्राफिक जाम हुने भयो, अब ठुला चाहिँ अरू ठाउँहरू पोखरामा पनि जाम हुन थाल्यो, विराटनगरमा पनि जाम हुन थाल्यो, वीरगन्जमा पनि जाम हुन थाल्यो। यो किन हो भन्दाखेरि हाम्रो चाहिँ के हो त भन्दा सार्वजनिक यातायातमा राज्यले लगानी गरेन। राज्यले लगानी नगरेपछि आरामदायी भएन, सुरक्षित भएन, भरपर्दो भएन। त्यो नभएपछि के हो त भन्दा राज्यले पनि ल यो सार्वजनिक क्षेत्र भनेको चाहिँ व्यवसाय हो, तिमीहरू लगानी गर, तिमीहरूको नियन्त्रणमा चलाऊ, नाफा कमाऊ भनेर छोडिदिएको छ उसलाई फ्रिली। जबकि सार्वजनिक यातायातमा राज्यको पनि लगानीसहित राज्यको नियन्त्रणमा हुनु पर्यो। त्यो नभएपछि के हो त भन्दा हामीलाई चाहिँ एउटा आफ्नो गाडी सकि नसकी पनि आफ्नै सवारी साधन राख्ने बाध्यता पनि भयो। आज बच्चालाई चाहिँ तपाईँ भिडाभिडमा चाहिँ सार्वजनिक यातायात चढाइरहँदाखेरि उकुस मुकुस भएर म त मर्न लागि भन्ने चाहिँ ऊ छ। म आफैले आफ्नो बच्चालाई सार्वजनिक यातायातमा चाहिँ चढाउँदाखेरि कोचाकोच हुँदाखेरि ऊ यति डरायो कि होइन, त्यस्तो त स्थिति छ नि त। तपाईँ त्यहाँ गर्भवती महिला कसरी ट्राभल गर्नुहुन्छ यस्तोमा, वृद्ध वृद्धा कसरी चाहिँ तपाईँको ट्राभल गर्नुहुन्छ? अनि मैले मेरो बुवा मम्मीलाई चाहिँ, हजुरबुवा हजुरआमालाई चाहिँ यात्रा गराउन पनि अब सवारी साधन किन्नुपर्ने बाध्यता छ, मेरो बच्चाको लागि पनि बाध्यता छ भने यो त सबै नेपालीको बाध्यता भयो। त्यसले गर्दाखेरि चाहिँ निजी सवारी साधन चाहिँ यति बढी भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ आज चाहिँ यति चाहिँ राज्यले खालि यातायात क्षेत्रमै बढी लगानी गर्ने, तर यातायात क्षेत्रमा पनि सबैले गाली गर्ने, कहिले व्यवस्थित बन्न सकेन। त्यही भएर हामीले सार्वजनिक यातायातमा चाहिँ लगानी गरेको भए त हाम्रो अर्को चाहिँ अर्कै हुन्थ्यो हाम्रो। आज भनिराखेको छु, अबको 20 वर्ष 25 वर्ष चाहिँ सडक सुधारमा लगानी गरौँ, सार्वजनिक यातायातमा लगानी गरौँ, यसले नै हाम्रो चाहिँ प्रतिफल दिन्छ। होइन भने यता डुल्यो उता डुल्यो, आज अब चाहिँ हामी चाहिँ यो एक वर्षमा चाहिँ 1000 किलोमिटर सडक सञ्जाल चाहिँ बढायौँ, त्यस्तो खालको तथ्याङ्कले चाहिँ हामी कहीँ पुग्नेवाला छैनौँ। किनभने खर्च त सबै सडक खोस्रिनमै गयो नि त। एकदम छ, अहिले भइराखेको छ। जस्तै अहिले पनि भनौँ न तपाईँको चाहिँ पोहोरको तुलनामा यसपालि चाहिँ तपाईँको चाहिँ विद्युतीय सवारी साधन चाहिँ 200% चाहिँ बढी बढाएर रहेछ होइन। अब अहिले करिबन पनि हाम्रो सबै गरेर 15 देखि 16 हजार इभी गाडी त नेपालमा गुडिरहेको छ। मान्छे आकर्षण छ, मान्छे इभी नै किनौँ भनिराखेको छौँ। साझा यातायातले पनि अहिले चाहिँ विद्युतीय सवारी साधन चलाएको छ। त्यस्तै अन्य तपाईँको चाहिँ निजी उहरूले पनि सार्वजनिक यातायातमा चाहिँ तपाईँको चाहिँ विद्युतीय सवारी साधन चलाएको छ। अब यो राज्यले प्रमोट गर्नु पऱ्यो कि राज्यले अलिक प्रोत्साहित गर्नु पऱ्यो। अब सार्वजनिक यातायात ठुला ठुला चाहिँ
चलाउन सकियो भनेदेखि यसले धेरै सवारीलाई विस्थापित पनि गर्थ्यो। र अब हामी डिजेल पेट्रोलमा चाहिँ यति धेरै हामी चाहिँ उता 3 खर्बभन्दा बेसी चाहिँ हामी चाहिँ डिजेल पेट्रोलको चाहिँ आयात गरिराखेको छौँ। विद्युत त उत्पादन गर्ने हाम्रो क्षमता छ नि, त्यही भएर चाहिँ यो प्रयोग गर्न सक्यो भने हाम्रो ट्रेड डिफिसिट, व्यापार घाटा पनि त कम हुन्थ्यो होइन। तर अब राज्यले ट्याक्स छुटहरूमा चाहिँ ध्यान दिन्छ, डिस्कसन पनि त्यो हुन्छ, तर हामी चाहिँ पर्याप्त चाहिँ चार्जिङ स्टेसन छ त त्यो कुरा चाहिँ 200, अब 1 लाख किलोमिटर सडक सञ्जाल छ। अब जब अहिले हेऱ्यो भने 200 वटा जति मात्र चार्जिङ स्टेसन छ। अनि भोलि चाहिँ किनेको मान्छे पनि पछुताउनु पर्ने चाहिँ केस आयो भनेदेखि त फेरि यसले त एकदमै विकराल रूप लिन्छ। त्यही भएर यो चार्जिङ स्टेसनहरूमा चाहिँ मैले चाहिँ के भन्छु भने निजी क्षेत्रलाई चाहिँ एउटा चाहिँ सार्वजनिक निजी साझेदारी PPP मोडलमा बनाउने सञ्चालन गर्ने वातावरण राज्यले दियो भने यसको पनि विकास हुन्छ। र अब राज्यले मै चाहिँ बाटो बनाउँछु, मै चार्जिङ स्टेसन बनाउँछु भन्ने हिँड्यो भने हामी कहीँ पुग्नेवाला छ।
हेलो हेलो,
अब अहिले पनि मैले भने अब राज्यको लगानी चाहिन्छ। अब निजी क्षेत्रले त जेमा फाइदा हुन्छ त्यही गर्ने हो। अब उनीहरूलाई चाहिँ 25 सिटर गाडी किनेर फाइदा हुन्छ भने उनीहरूले 25 सिटर गाडी किन्छन्, 42 फाइदा हुन्छ भने 42 किन्ने हो।
जहाँ जहाँ उनीहरूले किन्दैन, जहाँ जहाँ लगानी गर्नुपर्ने हो त्यो त राज्यले नै लगानी पर्ने हो। भारतमा जानुहुन्न, दिल्लीमा जानुभयो भने महिलालाई चाहिँ सार्वजनिक बसमा चढ्दाखेरि फ्री हुन्छ। किन भन्दा उनीहरू चाहिँ रोजगारीमा चाहिँ बढी इन्भल्भ होस्, त्यसले गर्दाखेरि जिडिपी चाहिँ इम्प्रुभ हुन्छ भन्ने मानसिकता हो उनीहरूको होइन। भनेको त्यो फ्री गर्ने कसरी सम्भव भयो भन्दाखेरि त राज्यको लगानी छ त्यहाँ, राज्यको पनि लगानी गर्ने, निजी क्षेत्र पनि लाउने, एउटा सार्वजनिक यातायात कम्पनी खडा गर्ने, त्यो मार्फतले चलाउने, निजी क्षेत्रलाई चाहिँ एउटा चाहिँ मुनाफा दिने, राज्यले त मुनाफा नलिए पनि हुन्छ। विश्वभरि चाहिँ तपाईँको सार्वजनिक यातायात भनेको सब्सिडी राज्यको आर्थिक सहयोगमा चलिरहेको छ। यहाँ मात्र हो जहाँ चाहिँ तिमीहरू नै चलाऊ, तिमीहरू नै कमाऊ, तिमीहरूको नियन्त्रणमा चलाओस् भनिरहेको छ। समस्या त्यहाँ भयो क्या। त्यही भएर राज्यले लगानी नगरेसम्म चाहिँ जहाँ जहाँ नाफा हुन्छ उनीहरूले त्यतै किन्ने हो। भोलि 20 सिटरमा पनि त तपाईँको फाइदा भएन, 5 सिटरमा हो भने उनीहरूले 5 सिटर किन्न थाल्छ। एकदम हुनैपर्छ। राज्यको लगानी नभई सार्वजनिक यातायातको व्यवस्थापन हुँदै हुँदैन, सुदृढ हुँदै हुँदैन। यति कुरा चाहिँ हामीले जहिले मनन गर्छौँ त्यसले चाहिँ हाम्रो चाहिँ एउटा यातायात प्रणाली चाहिँ सुधार हुन्छ।